सम्माननीय सभामुख महोदय, वर्षातको समय छ, किसानहरू खेतीपातीमा लागेका छन्। विडम्बना भन्नुपर्दछ, वर्षेनी एउटै समस्या दोहोरिन्छ, मल छैन। मोरङमा नेपाल किसान महासङ्घले आन्दोलन नै थालेको छ। जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाई सरकारको ध्यानाकर्षण गराएको अवस्था छ। साङ्केतिक रूपमा चक्काजाम पनि सुरु गरेको अवस्था छ। त्यो समस्यालाई समाधान गर्नको निमित्त मल खादको उचित प्रबन्ध गर्नको निमित्त सभामुख मार्फत म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसै गरी आर्थिक वर्ष 82-83 को बजेट नीति र कार्यक्रम मार्फत सुन र पत्थरमा 10% ट्याक्स अलावा थप 2% विलासी कर लगाउँदा नेपालमा सुनको मूल्य भारतको बजारभन्दा प्रति तोला रु 10,000 महँगो भएको छ, जसका कारण सुन व्यवसायीहरू आन्दोलनमा छन्। सन्तुलित दरभाव नहुँदा चोरी तस्करी बढ्ने सम्भावना बढेर गएको अवस्था छ। त्यसैले यो 2% विलासी कर चाहिँ खारेज गरेर सन्तुलित कर प्रणाली लागू गर्न सम्माननीय सभामुख मार्फत म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुखज्यू, रसुवाको भोटेकोशी सहित नदीमा आएको बाढीमा परेर 3 जना पर्यटकसहित कैयौँ नेपाली चिनिया नागरिक बेपत्ता भएकोले छिटो उद्धार र मृतकप्रति श्रद्धाञ्जली, घाइते र पीडित यथाशीघ्र उद्धारको लागि नेपाल सरकारसँग अनुरोध छ। र म आज फेरि पनि मेरो निर्वाचन क्षेत्रको जनताको तर्फबाट गम्भीर समस्या यस सदनमा राख्न चाहन्छु। मेरो क्षेत्रको दोधा नदी र चौधर नदी वर्षायाममा बारम्बार बाढी आउँदा घरधुरी डुबानमा पर्ने, अन्नबाली नष्ट हुने, पशुपन्छी धनजन पूर्वाधार ठुलो क्षति हुने समस्या दोहोरिरहेको छ। सरकारको ध्यान अझै नपुगेको कारण जनताहरू निरन्तर पीडामा छन्। त्यसैले म यी नदीहरूको व्यवस्थापन तत्काल ध्यान पुर्याई सम्भावित क्षतिको मूल्याङ्कन गरी पूर्व तयारी योजना बनाउने र दीर्घकालीन समस्या समाधानको लागि गुरु योजना तयार गरी कार्यान्वयन गर्न जोरदार माग गर्दछु। साथै आरक्षित पीडितहरूको पुनर्स्थापना, समस्या समाधान र किसानको मल खाद अभावको कारण भोगेको।
अब मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, सुन व्यवसायीहरू आन्दोलनमा हुनुहुन्छ। उहाँहरूको विलासिता करबारे उहाँहरूको भनाइ छ। त्यो बारेमा सरकारको तर्फबाट उहाँहरूको समस्याहरू समाधान गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हामी यो संसद चलिरहेकै बेलामा प्रतिपक्षी दलको तर्फबाट बहिष्कार भयो। बहिष्कार पूर्व एकजना माननीयले सम्माननीय प्रधानमन्त्री अहिले स्पेन भ्रमण जाँदा केही मान्छेहरूलाई भिजिट भिसामा लगेर त्यहाँ छोडेको भन्ने आशंका जस्तो विषय उहाँले राख्नुभयो। यो विषय उहाँले किन राख्नुभयो, के का आधारमा राख्नुभयो र उहाँले राखेका विषय उहाँले पुष्टि गर्न पर्छ कि पर्दैन? यस्ता विषय जतिखेर जे मन लाग्यो, जुन कुरा मन लाग्यो, जसलाई आरोप लगाउन मन लाग्यो त्यो कुरा राख्ने र त्यसपछि सदन बहिष्कार गरेर हिँड्ने कुराले।
मान्य सदस्य दीपक गिरी।
सम्माननीय सभामुख महोदय, नेपाल आर्थिक सङ्कटबाट गुज्रिएको कोभिड-19 को सङ्क्रमणपछि हो। अर्थतन्त्र शिथिल छ, बैंक तथा वित्तीय संस्थामा पैसा थन्केका छन्, निजी क्षेत्रले कर्जा उपभोग गर्न सकेको छैन। यसले समग्र अर्थतन्त्र शिथिल भएको छ। सरकारले समयमा विकास बजेट खर्च गर्न सकेको छैन। हाम्रा उद्योगहरू क्षमताको 40% चलिरहेका छन्। सरकारको बजेटभन्दा धेरै मानिसको ध्यान मौद्रिक नीतिमा देखिन्छ। मौद्रिक नीतिले ब्याज दर र मुद्रा आपूर्तिलाई सन्तुलित गरी लगानी विस्तार उपभोग बढाउनु पर्ने अवस्था छ। यसतर्फ ध्यान दिन म नेपाल राष्ट्र ब्याङ्कलाई आग्रह गर्न चाहन्छु। एउटा पुस्ता आफ्नो घाँस, बाँस र कपासको लागि देश छोडेर खाडीमा आफ्नो पसिना बगाउन बाध्य थियो। अहिले दोस्रो पुस्ता पलायन सुरु भएको छ। उनीहरूले पठाएको पैसा उत्पादनमा जोडिन सकेको छैन। त्यसलाई कसरी उत्पादनसँग जोड्ने हो, योजना बनाउन ढिला भयो।
मान्य सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, आज हिजो मात्रै देशभरका दुई तीनवटा ठाउँमा ठुलो चाहिँ क्षति, धनजनको क्षति भएको छ।
नुवाकोटको त्रिशुली नदी, रसुवागढीको नाकामा, त्यसै गरी जुम्लामा चट्याङ परेर तीनवटा घटनाहरू ठुल्ठुला घटना भएका छन्। यसबाट ठुलो क्षति भएको छ। यो क्षतिप्रति म दुःख व्यक्त गर्न चाहन्छु। बाढी र पहिरोले गर्दाखेरि नुवाकोटको त्रिशुलीमा चाहिँ ठुलो क्षति भएको कुरा आएको छ प्रारम्भिक रिपोर्ट अनुसार। त्यसै गरी रसुवागढीमा पनि ठुलो धनजनको क्षति भएको छ। केही चाहिँ उद्धार कार्यमा लाग्नुपर्ने भएको छ र जुम्लाका 200वटा चाहिँ 200 भेडा मरेको, चट्याङ परेर मरेको खबर आएको छ र किसान जो भेडा व्यवसायी हुनुहुन्छ उहाँ चाहिँ बिरामी भएर सदरमुकाममा ल्याइएको छ नेपाल प्रहरीको उद्धारबाट। र यो उद्धार कार्यमा लाग्ने नेपाल प्रहरी, चाहे त्यो त्रिशुली नदी होस्, चाहे त्यो रसुवागढी होस्, चाहे त्यो जुम्लाको कुरामा होस्, तुरुन्त।
मान्य सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, उपभोक्ता अदालतको फैसला विरुद्ध चिकित्सकहरूले देशभरका स्वास्थ्य संस्थामा आकस्मिक सेवा बाहेक ठप्प पारेका छन् भन्ने समाचारहरू छन्। बिरामीहरू उपभोक्ता हुन् कि होइनन् बहस गर्न ढिलो गर्नु हुँदैन। यस्तो विषयमा निर्णय गर्न सम्बन्धित विज्ञ संस्थाहरूले गर्नुपर्ने हो, तर अन्यथा भइरहेको छ। यसप्रति सचेत रहन नेपाल सरकार र ऐन सुधारको लागि नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अहिले वर्षको याम छ। देशभरि बाढी पहिरोको कारण विपद व्यवस्थापनलाई तीव्र उद्धार कार्यको प्रभावकारी ढङ्गबाट नागरिकलाई सुरक्षित व्यवस्थापनको लागि सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै आज 22 दिन भयो सुनचाँदी व्यवसायी महासङ्घ देशव्यापी रूपमा आन्दोलनमा छ। सरकारले लगाउने 2% विलासिता कर र 13% भ्याटको कारण आन्दोलनमा रहेका व्यवसायीहरूलाई वार्तामा बोलाई व्यवसायको वातावरण बनाइदिन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, दिन प्रतिदिन टेम्परेचर बढ्दै गएको छ। तराईका जिल्लाहरूमा पानी नपरेको हुनाले खानेपानी र सिँचाइको ठुलो समस्या त्यहाँका जनताले भोग्नु परेको अवस्था छ र त्यहाँ चाहिँ खानेपानीको माग आज मात्रै होइन, वर्षौँदेखि यो इस्यु हाम्रो सदनमा उठ्दै गएको छ। त्यस्तै गरी सिँचाइको लागि, विद्युतीय सिँचाइको लागि तार पोल ट्रान्सफर्मरको दिन प्रतिदिनको ठुलो माग छ। त्यसकारण मैले सभामुख मार्फत मैले सम्बन्धित मन्त्रालयलाई चाहिँ यसको लागि चाहिँ छुट्टै बजेट छुट्याएर चाहिँ ती जनताका मागलाई सम्बोधन गर्न हुन म अनुरोध गर्दछु। हस्त, धन्यवाद।
मान्य सदस्य नारायण प्रकाश साउद। मान्य सदस्य नारायण प्रकाश साउद। मान्य सदस्य नारायण प्रकाश साउद। मान्य सदस्य नारायण प्रसाद आचार्य।
सम्मान्य सभामुख महोदय, रसुवा र नुवाकोटमा आज राति भएको अविरल वर्षाले ठुलो जनधनको क्षति भएको छ। यसमा राहत र उद्धारमा कमी हुन नदिन सभामुख मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु। बर्सातको समय सुरुमै देशमा ठुलो जनधनको क्षति भइरहेको छ। हाम्रो भौतिक संरचना, भौतिक पूर्वाधार निर्माणहरू र साथै मललाग्दी बस्ती विकास जस्ता निरन्तर बढ्दो छ। त्यसैले समयमा पूर्वाधार मापदण्ड, बस्ती विकास मापदण्डहरू लागू नगरे ठुलो क्षति हुनेछ। संरचना निर्माणहरू भन्दैछ, अवस्था उस्तै छ। त्यो जिम्मेवार को र कसले लिने भन्ने कुरा यो समयमा हामी ध्यान दिनु जरुरी छ। संरचनाहरू गुणस्तरीय डिजाइन र डिजाइनहरू चाहिँ सम्बन्धित सरोकारवालाहरूको समन्वय, सहकार्य र दिगो विकास लक्ष्य हासिल गर्न जिल्ला र निर्वाचन क्षेत्रमा सम्पूर्ण सरोकारवालाहरूको समावेश गरी स्थायी एउटा टिम आवश्यक रहेको छ। तत्काल सम्मान्य सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। पाल्पा जिल्लाको कालीगण्डकी।
मान्य सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, यति बेला देशभर बाढी पहिरोका कारण प्राकृतिक विपत्ति छ। नागरिकहरू बाढीमा फँसेका छन्। बाढी र पहिरोको कारण रसुवा नाकामा नागरिकहरूको ज्यान गएको छ भने कैयौँ बेघरबार भएका छन्। सडक र पुलहरू भत्किएर नागरिक गन्तव्यमा पुग्न सकेका छैनन् र फँसेका समाचारहरू आइराखेका छन्। विपत्ति अझ बढ्ने सङ्केत देखिएको छ। यो अवस्थामा सरकारले राज्यका सबै तह उद्धार, राहत र पुनर्रोकथाममा केन्द्रित गरोस्। देशभर सडक अवरुद्ध छ। यो अवस्थामा जोखिमयुक्त सडकहरूमा रात्रिकालीन यातायात सेवा केही समय स्थगित गरेर नागरिकको जीव ज्यानको सुरक्षा दिन म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। भर्खर निर्माण भएका सडकहरू, पुलहरू भत्किएका छन्। यो अवस्थामा सडकहरू सवारी साधन गति नियन्त्रण र सडक क्षमताभन्दा बढीको लोड नियन्त्रण गर्न सरकारको ध्यान दिएको छैन। यसमा भविष्यमा ठुल्ठुला दुर्घटनाहरू निम्त्याउँछ। यसमा सरकारको तुरन्त ध्यान जाओस्। सभामुख महोदय, अहिले खेती लगाउने सिजन हो भनिन्छ। मानो रोपेर मुरी फलाउने बेला कृषकहरू मल नपाएर डबल त्रिपल मूल्यमा किन्न बाध्य छन्। सरकार कृषि प्रधान देश।
मान्य सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्ला अझ खास गरी वीरगन्जमा प्रचण्ड गर्मी र सहन नसक्ने चर्को घाम छ। एकातिर वर्षा नभएर धान रोपाइँ हुन सकेको छैन, जमिनहरू बाँझै छन्, चारैतिर खानेपानीको हाहाकार छ। खानेपानी मन्त्रालयले केही थान डिप बोरिङ जडान गरे बाहेक अरू केही प्रभावकारी कार्य गरेको देखिँदैन। स्थानीय महानगरपालिकाले केही बोरिङ जडान र खानेपानी ट्याङ्कीमा उपभोक्ता माझ पुर्याइरहेको छ, तर त्यसले केही सीमित उपभोक्तालाई मात्र राहत भएको छ। खानेपानी मन्त्रालयले तत्काल वीरगन्जवासीलाई खानेपानी उपलब्ध गराउन म सभामुख मार्फत सम्बन्धित मन्त्रालय, सम्बन्धित निकाय सबै पक्षलाई हार्दिक आग्रह गर्छु। धन्यवाद।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुख महोदय, हालसालै देखिएका तीनवटा गम्भीर घटनाले मुलुकको लोकतान्त्रिक संस्थाहरू र सुशासनप्रतिको जनविश्वासमा गहिरो आघात पुर्याएको छ। एकातिर सर्वोच्च अदालतबाट जिउँदै इँटा भट्टामा हालिएका निर्दोषको हत्यारालाई उन्मुक्ति दिइनु र सरकारको संवैधानिक नियुक्ति सम्बन्धी असंवैधानिक निर्णयलाई अनुमोदन गरिनु न्यायालयभित्रै गम्भीर मूल्य सङ्कट र राजनैतिक प्रभावको स्पष्ट सङ्केत हो। अर्कोतिर संसदमा सङ्घीय निजामती सेवा विधेयक सांसदहरूले थाहै नपाई कुलिङ पिरियड सम्बन्धी प्रावधान पारित हुनुले संसदको गरिमा र सांसदहरूको भूमिकामाथि गम्भीर प्रश्न खडा भएको छ। अनि बहुचर्चित भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीकै सचिवालय संलग्न भएको अडियो र भ्रमण टोलीको सङ्ख्यामा देखियो अनियमितता सम्बन्धी सूचनाले मानव तस्कर समूह कतै उच्च राजनीतिक संरक्षणमा त छैन भन्ने जनचिन्ता र आशंकालाई सरकारले स्पष्ट जवाब दिनुपर्छ। यी सबै घटनामा सरकार र संसदले सत्य उजागर गर्ने साहस देखाएन भने संस्थागत लोकतन्त्र, सुशासन र न्यायको अन्त्यतिर मुलुक उन्मुख हुनेछ। यस सम्बन्धमा म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रकाश ज्वाला।
सम्मान्य सभामुख महोदय, ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणले देशमा 98% विद्युतीकरण भएको आँकडा दिइरहँदा मेरो जिल्ला सल्यानमा 30-40% जनता अहिले पनि विद्युतको पहुँचबाट टाढा छन्। अँध्यारोमा बस्न र बत्तीका लागि सल्लाहको झर्को सोलर टुकी प्रयोग गर्न बाध्य छन्। सल्यानका 10वटै स्थानीय तहमा विद्युतीकरणका लागि 2-3 वर्ष पहिले ठेक्का लागेको तर अहिलेसम्म 25% मात्रै काम भएको र तोकिएको समयमा विद्युत लाइन विस्तार नगर्दा विद्युतीकरण अल्पत्र परेको छ। ठेक्का पाएका कम्पनीले चरम लापरवाही गरिरहेका छन्। यता जनप्रतिनिधिले काम गर्न सकेनन् भनेर हामीलाई गाली गरिरहेका छन्। विद्युतको सहज आपूर्ति नहुँदा पालिका अस्पतालमा मेसिन थन्किएका छन्। ठेक्का सम्झौता अनुसार कामलाई तीव्रता दिई छिटो सम्पन्न गर्न, काठका पोल विस्थापित गर्न, यथाशीघ्र विद्युत सुचारू गर्न र सल्यानवासीलाई बिजुलीको सुविधा प्रदान गर्न ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण र ठेकेदार कम्पनीहरूको गम्भीर ध्यानाकर्षण गराउँदछु, नत्र कानुनी प्रक्रियामा जाने चेतावनी दिन चाहन्छु। अन्तमा रसुवा लगायत जिल्लाहरूमा बाढी पहिरोमा बेपत्ता।
मान्य सदस्य प्रतिमा गौतम।
सम्मान्य सभामुख महोदय, म आज जापानको भिसा COE पाइसकेका नेपाली प्रशिक्षार्थी कामदारहरूलाई श्रम स्वीकृति दिने नाममा नेपालमै फेरि अनाधिकृत भाषा परीक्षा दिन बाध्य पारिने घटनासँग जोडिएको सिन्डिकेटका बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। जान नामक संस्था मार्फत विगत 15 वर्षदेखि चलिरहेको सिन्डिकेटको विभिन्न तह मिडिया मार्फत उजागर भएको छ। यो विषयमा पटक पटक वैदेशिक रोजगार व्यवसायीहरू, उपभोक्ता अधिकारवादी, मिडियाका तर्फबाट सरकारको ध्यान आकर्षण गराइएको कुरा हामीले सुनेका छौँ, तर केही सुधार भएन। त्यसैले अहिले आएर अधिकारवादीहरू सर्वोच्च अदालतको मुद्दा दायर गरेका छन्। हाम्रा युवा भिसा लिएर पनि विदेश जान पाएका छैनन्।
ठुलो लगानी गरेर भाषा पास गरेको COE पाएका तर केही फेरि नेपालमै रोकेर अनावश्यक परीक्षा दिन बाध्य ती युवाहरू अहिले हताश, निराश र आक्रोशित बनेका छन्। उनीहरूको आत्मबल कमजोर बनाइएको छ, भविष्यमाथि प्रश्न उठाइएको छ। हजारौँ युवाको रोजगार सपनासँग जोडेको त्यो विषयमा सरकार चुप लागेर बस्न मिल्दैन। त्यसैले म यस सभा मार्फत सरकारको यो अनाधिकृत
माननीय सदस्य प्रेमबहादुर आले।
सम्मान्य सभामुख महोदय, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको जेठ 7 गते सार्वजनिक लेखा समितिले अनियमितता ठहर गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कारबाहीको लागि सिफारिस गरेको थियो। आज करिब 47 दिन भइसकेको छ। न ती पदाधिकारीहरू निलम्बन भएका छन्, न कारबाही प्रक्रिया अगाडि बढेको छ। त्यसो भएको हुनाले म सरकारसँग के माग गर्न चाहन्छु भन्दा तत्काल क्यानका महानिर्देशक लगायत 8 जनालाई निलम्बन गरी कारबाहीको प्रक्रिया अगाडि बढाउनको लागि म माग गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य प्रेम सुवाल।
सभामुख महोदय, रसुवागढीमा भएको जनधनको क्षतिबारे गृहमन्त्रीलाई संसदमा यथार्थ जानकारी दिलाउने व्यवस्था गर्नु जरुरी छ। देशभरि विपद जोखिम क्षेत्रमा बसोबास गर्ने नेपालीलाई सुरक्षित स्थानमा बसोबास गराउने विशेष कार्यक्रम सरकारले बनाउन जरुरी छ। काठमाडौँ उपत्यका पनि भूकम्पीय र भूगर्भीय दृष्टिकोणले जोखिम क्षेत्रमा पर्दछ। यहाँका भारी संरचना जमिनमै डुब्ने भूगर्भ शास्त्रीहरूको मत रहेकोतर्फ सरकारले समयमै सचेतता लिनु जरुरी छ। प्यालेस्टाइन, इरान र मध्यपूर्वमा इजरायल र संयुक्त राज्य अमेरिकाको आक्रमणको विरोधमा संसारमै विरोध भइरहेको छ। यो संसद र नेपाल सरकारले पनि युद्धको विरोध गर्नुपर्छ। धन्यवाद।
मान्य सदस्य वर्षमान पुन।
सभामुख महोदय, मनसुन जन्य विपद बढेको छ। आजै मात्रै रसुवा र नुवाकोटमा बाढीकोले चाहिँ मानवीय र भौतिक क्षति पुर्याएको छ। यस क्षतिप्रति म गम्भीर दुःख व्यक्त गर्दछु। उद्धार र राहतको लागि सरकारको ध्यानाकर्षण गराउँदै आगामी दिनमा देशव्यापी रूपमा हुन सक्ने मनसुनजन्य विपदको तयारीको लागि पनि म ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपालको पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको कुलपति सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। यसै हप्ता निर्धारित गरिएको सिनेटको बैठक आकस्मिक रूपले स्थगित गरियो र गत वर्ष पनि यस्तै प्रकारको घटना घटेको थियो। तत्कालीन सभा के अरे भिसीले सरकारको असहयोगका कारणले मैले राजीनामा दिएँ भन्ने खालको उहाँको अनौपचारिक टिप्पणीहरू पनि आए र हामीले त्यसो खालको घटनाहरू देख्यौँ। म सरकारको ध्यानाकर्षण सम्मान्य सभामुख मार्फत गराउन चाहन्छु। सिनेटको बैठक, टियु सिनेटको बैठक अविलम्ब राखियोस्, शैक्षिक क्यालेन्डर बनाइयोस् र लाखौँ युवाहरूको शैक्षिक गुणस्तर सुधार गर्दै युवाहरूको भविष्य सुनिश्चित गर्नेतर्फ सरकारको ध्यान जाओस्, ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, सकारात्मक चेतना, पारदर्शिता र जवाबदेहिता शासन प्रणाली मार्फत मात्र समृद्ध, सभ्य र विश्वासिलो समाज निर्माण गर्न सक्दछौँ। भ्रष्टाचार व्यक्तिको चेतना, मनोवृत्ति र नियतमा निर्भर गर्दछ। तर आजसम्म पनि सभामुख महोदय, विभिन्न अड्डा, अदालत, कार्यालय, सङ्घ संस्थाहरूमा समेत भ्रष्टाचारका क्रियाकलापहरू दोहोरिरहेका छन्। भनसुन, दबाब र लेनदेन बिना सहज ढङ्गले कार्य सम्पादन हुने स्थान विरलै छन् होला, जसले गर्दा आम नागरिकमा आक्रोश र विश्वासको सङ्कट निम्ताइरहेको छ। तसर्थ भ्रष्टाचार नियन्त्रण शब्दमा होइन, कर्ममा देखिने ठोस कदम चाल्दै मुलुकमा सुशासन स्थापनाको लागि विशेष अपरेसन अभियान तत्काल सुरु गर्न सम्मान्य सभामुख मार्फत सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैगरी हालै रसुवा लगायतका विभिन्न स्थानमा आएको बाढी पहिरोबाट ठुलो धनजनको क्षति भएकोले गहिरो दुःख व्यक्त गर्दै उद्धार, राहत र पुनर्स्थापनाको कार्यलाई तदारुकतापूर्वक सम्पन्न गर्न सभामुख मार्फत सरकारलाई अनुरोध गर्न।